नौलो आवाजलाई सब्स्क्राइब गर्नुहोला।
तपाईहरु हेर्दै हुनुहुन्छ नौलो आवाज, सब्स्क्राइब र लाइक गर्नुहोला।
यो प्रेमका लागि, स्नेहका लागि। Thank you very much. धेरै धेरै धन्यवाद छ र बधाई छ जलजला, यति मिठो गीत बनाएछ, यति राम्रो भिडियो बनाएछ। Thank you so much. कृपया अब चाहिँ म अतिथिज्यूहरूलाई अघिकै स्थानमा बसिदिन हुनका लागि हार्दिक अनुरोध गर्दछु। म केदार घिमिरे माग्ने बुढा दाईलाई शुभकामनाका केही शब्द व्यक्त गरिदिन हुनका लागि हार्दिक अनुरोध गर्दछु।
र आज यसरी यो विमोचनमै चाहिँ उपस्थित हुन पाउँदा म अत्यन्त खुसी छु, हर्षित छु, गर्भवती नै भएको छु म, ए होइन गौरवान्वित भएको छु। अनि र त्यतिखेरको एउटा म घटना तपाईँहरूलाई सेयर गर्न चाहन्छु। त्यतिखेर दुईजना पत्रकारहरू जुन दिन मैले जलजलाको लागि सहयोग गरेँ त्यो दिन दुईजना पत्रकारहरू मेरो घरमा अन्तर्वार्ता लिन आउनुभएको थियो। अनि अन्तर्वार्ता लिँदै गर्दाखेरि अनि यसपछिको सेड्युल के छ भन्ने कुरा आउँदाखेरि मैले जलजलालाई अलिकति रकम दिँदैछु भन्ने कुरा, अनि त्यो म त्यतिखेर चाहिँ मलाई रामकहानीले 10 लाख रुपियाँ दिएको थियो होइन, 10 लाख 10 लाख भने त्यसमध्ये 1.5 लाख त मैले करै तिर्नु पर्थ्यो, 8.5 लाख हातमा पर्नेवाला थियो। अनि त्यो पैसा कहाँ दिउँ कता के गरौँ एकदम चञ्चल भइरहेको थियो कि मलाई कतै चाहिँ सहयोग गर्छु भन्ने ठ्याक्क परिरहेको थियो। अनि त्यही बेलामा एकजना गङ्गा शिवा हो उहाँको नाम, म उहाँलाई चिन्दिनँ, कहाँ बस्नुहुन्छ को हो थाहा छैन। उहाँले मलाई फेसबुकमा चाहिँ जलजला बहिनीको विषयमा समाचार पठाउनु भएको थियो। अनि त्यो हेरेर चाहिँ नि उहाँसँग कुरा गरेपछि चाहिँ नि ए ल म सहयोग गर्छु भनेर ठिक्क परेर बसेको थिएँ। अनि पत्रकार साथीहरू ए त्यसो भए हामी पनि फलो गर्छौँ नि त दाइ त्यसो भए भनेर भन्नुभयो। अनि त्यसपछि उहाँहरूको चाहिँ स्कुटर रहेछ, मेरो चाहिँ म चाहिँ गाडीमा जाँदै थिएँ होइन। मैले गाडी यति हाँकेँ कि ती भाइहरू त आधी घन्टा पछि टिचिङ आइपुग्नु भएको छ। मलाई त्यो एकदम उत्सुकता भित्रदेखिबाट त्यो बहिनीलाई देखिरहेको टेलिभिजनमा यस्तो भयो भन्दा म चाहिँ 2 मिनट ढिला पुग्दा केही तलमाथि भयो भने कता भयो भने मैले दिन्छु भनेर जुन सोच बनाएको छु त्यो केही पनि अर्थ हुँदैन, चाँडै दिन पाए हुन्थ्यो, आखिर दिने नै भएपछि भन्ने थियो। अनि अर्को पनि फेरि गोप्य कुरा छ, 50,000 सहयोग गरेको थिएँ मैले। अनि मैले चाहिँ 10-10 हजार दुई चार ठाउँमा दिनु पर्ला भन्ने म मनस्थिति बनाउँदाखेरि चाहिँ उहाँ गङ्गा शिवाले चाहिँ यस्तो यस्तो छ यस्तो छ भनेपछि मैले होइन त्यहाँ एकै ठाउँमै दिउँ, फेरि कलाकार पनि हुनुभयो बहिनी भनेर यति छिटो दौडेँ। अहिले पनि त्यो साथीहरू कुरा गर्नुहुन्छ मलाई दाईको गाडीमा चाहिँ चढ्नु हुँदैन, हामी स्कुटर लिएर गल्ली गल्ली जाने भन्दा पनि छिटो छिटो जाम छिचोलेर कसरी पुगेको भनेर भन्नुहुन्छ। मलाई लाग्छ हामीले सकेको सहयोग सबैलाई गर्नुपर्दछ, कति सकिन्छ हामीलाई कहिले पर्छ थाहा छैन। हेर्नुहोस् है, अब हामीलाई पनि पर्छ यो चाहिँ अभाव। यो भनेको 2050 सालमा घर आगलागी भएर म पनि माग्न हिँडेको मान्छे नै हो, म साँच्चीकै माग्ने पनि हो। 50 सालमा घर आगलागी भयो, रोपाइँमा गएको बेलामा हेर्नुहोस् है, हाम्रो चाहिँ चैते धानको रोपाइँ हुन्छ, तराई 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 जस्तो भित्री मधेस हो। अनि चैते धानको रोपाइँमा गएको, रोपाइँमा जाँदाखेरि त के लगाइन्छ त, एउटा हाफ प्यान्ट। हाफ प्यान्ट त्यतिखेर मैले भर्खरै एसएलसी दिएर बसिरहेको थिएँ, त्यो जिन प्यान्ट यहाँ काटेर झुत्रा झुत्रा बनाएको हुन्छ नि, तपाईँ सोच्नु त माग्ने बुढाले त्यस्तो हाफ प्यान्ट लाउँदा कस्तो देखियो होला। यहाँबाट जिन प्यान्ट काटेर यहाँ झुत्रा झुत्रा बनाएको, अनि एउटा गन्जी, एकदम गर्मी हुन्छ त्यहाँ। अनि रोपाइँमा गइरहेको बेलामा आगो लाग्यो भने दौडेर घरतिर जाँदा जाँदै घर सबै डढेर सकियो। अनि मागेरै हिँड्नुपर्ने अवस्था आयो, किनभने केही पनि छैन नि त, भाँडाकुँडा पनि छैन, बेलुका सुत्ने ओढ्ने ओछ्याउने पनि छैन, लाउने जुत्ता चप्पल पनि केही छैन। खालि एउटा सम्भव भएको भनेको त्यो गाई गोरु चाहिँ फुकाएर एकजना मान्छेले खोलिदिएपछि त्यो गाई गोरु एउटा बच्यो, अरू भएको सम्पत्ति सबै स्वाहा भयो। नमागी नहुने परिस्थिति परेपछि अब अरूले नै सहयोग गर्नु पर्यो। त्यस्तै अब उहाँहरूलाई पनि एउटा वज्र पर्यो, अब आफूले सम्भवै छैन। त्यसैले हामीले कमाएका मध्ये सम्पत्तिका तीनवटा बाटा हुन्छन्, त्यसमध्ये एउटा हामीले आफैले उपभोग गर्ने हो। मैले कमाएको पैसा म आफैले दराज किन्छु होला, पलङ किन्छु होला, चामल किन्छु होला, तरकारी किन्छु होला, के होला एउटा होइन। एउटा चाहिँ के हो भनेदेखि नाश भएर जान्छ सम्पत्ति। सम्पत्तिभन्दा म पहिला मरेँ भने सम्पत्ति बाँकी रह्यो, त्यो त्यसै रह्यो होइन। अथवा चाहिँ नि कसैले चोरी भयो होइन, कुनै आगलागी भयो, ल गयो त सम्पत्ति त गयो नि त। तर यदि कतै त्यसलाई कतै दिएको भए त पुण्यको काम हुन्थ्यो होइन। अनि अर्को सम्पत्तिको तेस्रो बाटो भनेको पुण्य हो, जसले चाहिँ तपाईँलाई कीर्ति राख्नलाई, तपाईँलाई चाहिँ सोसियल बनाउँछ त्यसले चाहिँ। त्यसैले चाहिँ अलिअलि कति सकिन्छ, यति उति भन्ने नै छैन, जति सक्नुहुन्छ त्यति चाहिँ सहयोग गर्नुपर्छ। एटलिस्ट बाटोमा हिँड्दाखेरि भए पनि कोही मान्छे गाडी नपाएर ए कुन बेला बस आउला भनेर कुरिरहेको छ भने पनि ए तपाईँ मोटरसाइकल लिएर हिँड्नु भएको छ भने कहाँ हिँड्नु भएको भनेर सोधेर ए म त्यहाँ परसम्म हो भनेर ल म छोडिदिउँ ल भनेर छोडिदिनु भयो भने त्यो पनि एउटा ठुलो पुण्यको काम हो। त्यसैले हाम्रो मनको एउटा कुनामा चाहिँ हामीले चाहिँ कसैलाई सहयोग गर्नुपर्छ भन्ने कुरा चाहिँ राख्नुपर्छ जस्तो लाग्छ। र धेरै हुनुहुन्छ सहयोग गर्नेहरू, मैले समाचारहरू हेरिरहेको छु। त्यसमध्ये सबैको फोटो अटेन कि मलाई जस्तो लाग्छ, नअट्न पनि सक्छ। त्यसैले यो भिडियो हेरिसकेपछि ए मैले पनि पैसा दिएको थिएँ, मेरो त फोटो आएनछ भनेर त्यस्तो नसोचिदिनु होला। त्यसको प्रतिनिधित्वको रूपमा यो सबै सहयोग गर्ने मध्येको प्रतिनिधि पात्र आज म भएर यहाँ उभिएको छु। मलाई एउटा टोपी लगाइदिनु भएको छ, यो तपाईँहरू सबैले आफ्नो शिरमा लगाएको भन्ठान्नु होला। त्यसै गरी हाम्रो विश्व हुनुहुन्छ, उहाँले निर्देशन गर्नुभएको रहेछ, पहिलो पटक गर्नुभएको, उहाँलाई एकदम मुरी मुरी बधाई छ। एकदम पहिलोमै एकदम राम्रो बनाएको छ, एकदम राम्रो बनाएको छ। तपाईँलाई त आज फेरि अलि आउनु, तपाईँलाई आज ठ्याक्कै भन्दाखेरि दसैँमा टिका लाउनु ससुराली हिँडे जस्तो देखिरहेको छ, ठ्याक्क टोपी पछाडि ढल्काएर होइन, अब एउटा कोसेली भालेसाले हातमा च्यापेर दुईवटा छोरा डोर्याएपछि, एउटा छोरा र एउटा छोरी डोर्याएपछि ठ्याक्कै ससुराली हिँडेको जस्तो लागेको छ। र विशेष गरी बुवा मम्मीलाई अलिकति म अनुरोध पनि गर्न चाहन्छु। र यो भिडियो बाहिरिसकेपछि पक्कै पनि मिडियाका साथीहरूमा चासो हुन्छ र जलजलाको अन्तर्वार्ता राख्ने, यसलाई कसरी खिचिएको थियो, के थियो, तपाईँलाई कतिको गाह्रो भयो, अहिले कस्तो छ भन्ने प्रश्नहरू आउलान् र मिडियाहरूले फलो गर्नुहुन्छ भन्ने मलाई लाग्छ। त्यसमा चाहिँ डक्टरले के भन्नुभएको छ तपाईँलाई, डक्टरको सल्लाह एकदमै याद गर्नुहोला होइन। उमेर छँदैछ, समय छँदैछ, त्यसैले तपाईँले हतारिएर एकदमै उ गरेर तपाईँ अहिले तत्कालै मिडियामा आएर यस्तो भन्नुभयो भने तपाईँ तुरुन्तै चर्चामा आउनुहुन्छ, तर चर्चा ठुलो कुरो होइन, तपाईँको स्वास्थ्य ठुलो कुरा हो होइन। त्यसैले त्यो कुरा याद गरिदिनु होला। मिडियाकर्मी साथीहरूलाई पनि अनुरोध गर्छु। यसको एउटा ज्वलन्त उदाहरण भनेको चाहिँ मेरो घरको एउटा कुकुर पनि हो। मेरो घरमा एउटा डायमन्ड भन्ने कुकुर छ होइन, माग्नेको घरमा नि कुकुर रहेछ भन्ने ठान्नु होला। त्यसलाई लुतो आएछ, हेर्नुहोस् लुतो आएछ। त्यसपछि एक दिन लगेर भेटनरी लगेर गाडीमा पछाडि हालेर लगेर सुई लगाएर लिएर आएँ। अनि त्यहाँ भेटनरीको डक्टरले के भन्नुभयो भने 3 चोटि सुई लाउनुपर्छ कन्टिन्यू भन्नुभयो। अनि एकचोटि सुई लाएर आयो, अलिअलि कम भइहाल्छ, भोलिपल्ट म कुन जिल्ला गइहाल्छु, अनि कुन जिल्ला कुन देश कता गइन्छ के चाहिँ आउँदाखेरि लुतो उस्तै छ फेरि।
अँ जीवन।
अनि फेरि ल भएन भनेर फेरि माया लागिहाल्छ, लिएर गयो, लिएर गएपछि ल 3 चोटि चाहिँ कन्टिन्यू है तपाईँले छुटाउनु भयो अस्ति, अब चाहिँ छुटाउनु हुँदैन भने हस् भन्यो, भन्यो, फेरि कहाँ पुगिहालिन्छ, अर्को जिम्मेवारी लिएर पुर्याइदिने मान्छे छैन।
कार्यक्रममा छिटो मान्छे आउँदैन, अब यहाँ कार्यक्रम छिटो आऊ, छिटो आऊ।
फेरि उस्तै अब हिजो मात्रै पनि ठ्याक्कै अब फेरि पहिलोचोटि हिजो सुई लगाएको छ, फेरि दुईवटा सुई, अब चाहिँ उहाँलाई नै जिम्मा दिएको छु मैले, मेरो भर नपर्नु, तपाईँलाई पैसा म दिउँला, तपाईँले आफै कहिले लाउने कतिखेर लाउने आफै आएर तिनटै सुई लगाइदिनु होला भनेर त्यो डक्टरलाई फलो गरिएन भने रोग निको हुँदैन भन्ने एउटा उदाहरण हो।
अँ अँ ए अनामनगर भित्र छिरेर उयो हो कि त्यो युनियन हाउस छ कि त्यो जलेन गरौँ तिमी। अनामनगर युनियन हाउस भन न,
यो कार्यक्रममा उपस्थित हुन पाएँ, सबैजनालाई धेरै धेरै धन्यवाद।
पूर्वी गेटबाट भित्र छिर्ने हो कि?
यो एल्बमले सफलता पाओस्, मेरो धेरै धेरै शुभकामना छ। जलजला बहिनी स्वस्थ रहनुहोला।
चल पूर्वी गेटबाट भित्र छिरेर छिटो।
आगामी पाइलाहरूको लागि धेरै धेरै शुभकामना दिँदै हाम्रो छक्का पन्जा 3 चलचित्र लागिरहेको छ।
मैले त्यहीँ बाहिर बजेको लाग्छ मोबाइल पनि आएन।
आज दर्शकसँग भेटघाट कार्यक्रम छ हल हलमा, हिजो अस्ति पनि थियो, तर आज विशेष दिन छ किनभने आज शनिबारको पहिलो शनिबारको दिन हो र आज टिकट कतै पनि छैन भन्ने मैले सुनेको छु। एकदम भिडम भिड छ, त्यहाँनिर गएर दर्शकहरूसँग फोटो खिचिदिनुपर्छ, उहाँहरू खुसी हुनुहुन्छ, हामी उहाँहरूका कुरा सुन्न सक्छौँ, फिल्म यो राम्रो भएछ, यो यस्तो भएछ, आहा भनेको ओहो भनेको धाप मारेको, रमाइलो पनि लाग्छ। मसँग एकदम समय कम भएकोले गर्दा दाईहरूलाई पनि म क्षमा माग्दै, सबैजनासँग क्षमा माग्दै म चाहिँ अहिले चाहिँ बिदा हुन चाहन्छु। मेरो 2 शब्द भन्दा पनि 350 शब्द जति चाहिँ यहीँ टुङ्ग्याउन चाहन्छु। हस्, धन्यवाद। जानै पर्ने।
हस्, धन्यवाद केदार दाई, तपाईँलाई धेरै धेरै धन्यवाद छ यो शब्दहरूका लागि।
सर्वप्रथम सम्पूर्ण हाम्रो प्रमुख अतिथिज्यूहरू, मेरो अग्रज सरहरू, यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि यो गीतको बारेमा भन्दा चाहिँ यो गीत चाहिँ हाम्रो आदरणीय महेन्द्र राई दादाले लेख्नु सङ्गीत गर्नुभएको हो। अनि यसको शब्द चाहिँ अगम गुरुङ अङ्कल हुनुहुन्छ, जो चाहिँ अमेरिकामा बस्नुहुन्छ अहिले। वहीँबाट नै उहाँले शब्द मलाई चाहिँ गाउनु भनेर वहीँबाट नै उहाँले भन्नुभएको थियो। अनि यसको चाहिँ अनि एरेन्ज गर्नुभएको छ, आदरणीय सर फरेन्द्र राई सरले एरेन्ज गर्नुभएको छ। अनि यसको यो भिडियो स्पोन्सर गर्ने सर हुनुहुन्छ आदरणीय सर उत्तम रसाइली सर हुनुहुन्छ, उत्तम रसाइली सर हुनुहुन्छ। उहाँ पनि अमेरिकाबाटै हुनुहुन्छ, पाथिभरा ज्वेलर्स बाट हुनुहुन्छ। उहाँले पनि धेरै सहयोग गर्नुभएको छ। अनि यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो यहाँहरू सम्पूर्णले गर्दा नै म अहिले यो अवस्थामा छु। सम्पूर्ण देश विदेशमा रहनुहुने नेपाली दाजुभाइ दिदीबहिनी आमा बुवाहरू सम्पूर्णलाई नै धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँहरूकै सहयोगले गर्दा नै म अहिले यो अवस्थामा छु। अब यो चाहिँ अब मेरो पहिलो प्रयास हो। अब अझै पनि म त्यति धेरै खटेर गर्न सक्ने मान्छे त होइन, तर पनि यतिको गाउन सक्ने भयो भन्ने प्रमाणको लागि अनि त्यसमाथि चाहिँ यहाँहरूले सहयोग गर्नुभएको छ धेरैजनाले नै। अनि सबैलाई थाहा छैन अहिले म कुन अवस्थामा छु, के अवस्थामा छु भनेर। हो, यसको प्रमाणको लागि पनि मैले यो गीत यहाँहरूलाई सम्पूर्णलाई नै धेरै धेरै धन्यवादको स्वरूप नै यहाँहरूलाई यो गीत निकालेको हो हामीले। यति नै भन्न चाहन्छु म। त्यति। धन्यवाद।
बोल्नै आउँदैन भन्दै हुनुहुन्छ जलजला बहिनी, एकदम राम्रो बोल्नुभयो, मिठो बोल्नुभयो।